हेलो सबैजना साथीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामीले सब इन्जिनियर पदको सुदुरपश्चिम विशेष मोडेल सेट 8 लिएर आइसकेका छौँ। सुरु गरौँ है त। ओके, हाम्रो पहिलो क्वेसन रहेको छ, the horizontal angle between true meridian and survey line is known as भनेको छ। अल्टिट्युड, एजिमुथ, डिक्लाइनेसन, बेयरिङ। र यसको राइट एन्सर के हुन्छ त साथीहरू? सर्वे लाइनसँग भनेको छ भनेपछि के हुन्छ यसको right answer? Option B, azimuth. Okay, त्यस्तै यहाँ हेरौँ, the same छ, थोरै मात्र फरक छ, दुईटै लाइनहरू सेम छ। जस्तो यहाँ हेरौँ, horizontal angle between true meridian and survey line is known as भनेको छ, के भन्छ त? एजिमुथ। त्यस्तै horizontal angle between true meridian यहाँसम्म सेम छ एन्ड डिफ्रेन्ट के छ त? म्याग्नेटिक मेरिडियन। त्यसलाई चाहिँ के भन्छ त? म्याग्नेटिक डिक्लाइनेसन अथवा डिक्लाइनेसन। ओके, अर्को क्वेसन हेरौँ। It is more difficult to obtain good result while measuring horizontal distance by stepping भनेको छ। Up hill, down hill, in low undulation, in plain areas. के हुन्छ क्वेसन फेरि एकपटक सुनौँ। It is more difficult to obtain good result while measuring horizontal distance by stepping. स्टेपिङले चाहिँ होरिजेन्टल डिस्टेन्स मेजर गर्दा चाहिँ कतातिर मेजर गर्दा चाहिँ गाह्रो हुन्छ अथवा कता मेजर गर्दा सजिलो हुन्छ भन्ने कुरो चाहिँ हो। हाम्रो अप हिल, डाउन हिलबाट अप हिलतिर मेजर गर्दाखेरि के हुन्छ त? गाह्रो हुन्छ। जहिले पनि डाउन हिलतिर मेजर गर्ने है त। ओके, अर्को क्वेसन हेरौँ। The process of turning the telescope about the horizontal axis in a vertical plane by complete revolution is known as भनेको छ। Reversing, transiting, plunging, all of the above. र यसको राइट एन्सर हुन्छ option D, all of the above. About horizontal axis in vertical plane भन्यो भने चाहिँ के हुन्छ? यो सबै कुराहरू अल अफ the above. त्यस्तै एबाउट यहाँ होरिजेन्टलको ठाउँमा भर्टिकल र यहाँ भर्टिकल प्लेनको ठाउँमा चाहिँ होरिजेन्टल एक्सिस दियो भने चाहिँ के हुन्छ त? स्विङ्गिङ। हेरौँ है त। Turning telescope about vertical axis in horizontal plane भन्यो भने के हुन्छ त? स्विङ्गिङ। त्यस्तै turning telescope about horizontal axis in vertical plane भन्यो भने अल अफ the above, यो सबै कुराहरू है त। ओके, अर्को क्वेसन हेरौँ। Setting of the plane table consist of operation भनेको छ। Levelling, centering, levelling and centering, orienting. र यसको राइट एन्सर हुन्छ अप्सन सी, लेभलिङ, सेन्टरिङ र ओरिएन्टेसन हुन्छ। र हाम्रो चाहिँ ओरिएन्टिङ छुट्टै दिएको छ भने यसको राइट एन्सर हुन्छ अप्सन सी। ओके, अर्को क्वेसन हेरौँ। Stainless steel resist corrosion due to भनेको छ कार्बन, क्रोमियम, सल्फर, भेनाडियम। र यसको राइट एन्सर हुन्छ अप्सन बी, क्रोमियम है त। जुन चाहिँ कति हुनुपर्छ त? मिनिमम 10.5% हुनुपर्छ है, स्टिलमा 10.5% हुन्छ। Okay, the weight of timber is specified at भनेको छ 10% moisture, 12% moisture, 14% moisture र अल अफ the above. यसको राइट एन्सर हुन्छ option B, 12% moisture. Okay, अर्को क्वेसन हेरौँ। The main function of alumina in brick earth is भनेको छ to impart plasticity, to make the brick durable, to prevent shrinkage, to make brick impermeable. र यसको राइट एन्सर हुन्छ option A, to impart the plasticity. Okay, अर्को क्वेसन रहेको छ French polish is a kind of भनेको छ spirit varnish, water varnish, oil varnish, none of the above. र यसको राइट एन्सर हुन्छ फ्रेन्च पोलिस भनेको के हो त? Spirit varnish.
ओके, भर्निससँग रिलेटेड अरू केही क्वेसनहरू हेरौँ। जस्तो which type of varnish is used in hardwood substances to hide grain defect भनेको छ। त्यो सोध्यो भने कुन हुन्छ? फ्रेन्च पोलिस हो। त्यस्तै अर्को छ the most durable varnish भनेर सोध्यो भने oil varnish. To give a brilliant finish the type of varnish used is भनेर सोध्यो भने spirit varnish. Spirit varnish generally consist of भन्यो भने स्पिरिट एन्ड रेजिन। रेजिनलाई के पनि भन्छ? स्ल्याक पनि भन्छ। Okay, oil varnish generally consist of भनेर सोध्यो भने रेजिन, ओइल र टर्पेन्टाइन। त्यस्तै varnish used only in interior work on plaster surface भन्यो भने टर्पेन्टाइन भर्निस। के त्यस्तै हेरौँ, डिस्टेम्पर भनेको के हो त? चक र वाटर मिलेको हुन्छ। त्यस्तै मेन कन्स्टिट्युएन्ट भनेको यसमा के हुन्छ त? चक हुन्छ भने थिनर अथवा सल्भेन्ट भनेको के हुन्छ? Water. Used on plast surface not expose to weather, यो चाहिँ सोधिरहेको हुन्छ, हेर्नुहोला। त्यस्तै ल्याकुस भनेको छ जुन चाहिँ nitrocellulose plus resin plus plasticizer मिलेर बनेको हुन्छ। त्यस्तै नाइट्रोसेलुलोजको काम भनेको टफनेस र रेजिस्टेन्ट टु एब्रेसन प्रोभाइड गर्ने हो भने रेजिनको काम भनेको एडिसन र हार्डनेस इन्क्रिज गर्ने भयो। त्यस्तै प्लास्टिसाइजरको काम सोधिरहेको हुन्छ to improve elasticity and plasticity. Okay, अर्को क्वेसन हेरौँ। When a load on free end of a cantilever beam is increase, failure will occur भनेको छ। At the free end, at the fixed end, in middle of beam, at 2/3 from free end भनेको छ। र यसको राइट एन्सर हुन्छ फेलर चाहिँ क्यान्टिलिभर बिम जहिले पनि कहाँबाट हुन्छ त? सपोर्टबाट, जहाँ चाहिँ सेयर फोर्स र बेन्डिङ मोमेन्ट चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ। कहाँ? सपोर्टमा। र फेलर पनि कहाँबाट हुन्छ त? सपोर्टबाटै। सपोर्ट भनेको एट फिक्स एन्ड। ओके, अर्को क्वेसन हेरौँ। The stress at which the extension of material takes place more quickly as compared to the increase in load is called भनेको छ। Elastic limit, yield point, ultimate point, breaking point. The stress at which extension of material takes place more quickly भनेको छ। यस्तो हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ जस्तो हामीले स्ट्रेस स्ट्रेन कर्भ चाहिँ सबैलाई थाहा छ नि, यहाँसम्म प्रपोर्सनालिटी लिमिट त्यो थोरै माथि जान्छ इलास्टिक लिमिटसम्म, र यहाँ चाहिँ अप्पर यिल्ड पोइन्ट हुन्छ, त्यसपछि घट्दै जान्छ र यहाँबाट चाहिँ के हुन्छ त? बढ्दै जान्छ, अल्टिमेट स्ट्रेस पुग्छ र फाइनल्ली चाहिँ के हुन्छ त? फेलर हुन्छ। क्वेसनमा सोधेको चाहिँ के हो भन्दाखेरि त्यो ठाउँ जहाँ चाहिँ के भनेको छ त? Material extension of material takes place more quickly as compare to increase in load भनेको चाहिँ कुन हो त? यो पोइन्ट, यो भनेको के हो त? यिल्ड पोइन्ट है त। ओके, यसको राइट एन्सर हुन्छ अप्सन बी। त्यस्तै अर्को क्वेसन रहेको छ, the ratio of largest load in the test to the original cross sectional area of the test भनेको छ। Elastic limit, ultimate stress, yield stress, breaking area test. Option हेर्दै के चाहिँ थाहा हुनुपर्छ भन्दाखेरि के सोधेको हो? लोड बाई एरिया सोधेको हो, हो कि होइन? हेरौँ त, यहाँ के छ? यो लोड छ अनि यहाँ क्रस सेक्सनल एरिया, यसको रेसियो त सोधे हो नि होइन? त्यसो हो भने इलास्टिक लिमिट हुन्छ त? हुँदैन। ब्रेकिङ एरिया अफ टेस्ट हुन्छ त? हुँदैन। त्यसो हो भने राइट एन्सर अब यो दुईटामा कुन हुन्छ? Largest load by ओरिजिनल क्रस सेक्सनल एरिया भनेको के हो त? Ultimate stress. Okay, अर्को क्वेसन हेरौँ। At vena contracta jet has the minimum area of cross section. यो त सबैलाई थाहा छ, मिनिमम क्रस सेक्सन नै हुन्छ। त्यस्तै and so the velocity of liquid at this section will be भनेको छ मिनिमम, म्याक्सिमम, एभरेज, क्रिटिकल। र यसको राइट एन्सर हुन्छ एरिया थोरै छ भने भेलोसिटी के हुन्छ त? बढी हुन्छ र यसको राइट एन्सर हुन्छ अप्सन बी म्याक्सिमम। ओके, अर्को क्वेसन हेरौँ। When the fluid is at rest the shear stress is भनेको छ less than 1, 0, unpredictable, more than 1। र यसको राइट एन्सर हुन्छ अप्सन बी 0। त्यस्तै अर्को क्वेसन रहेको छ which of the following has highest coefficient of discharge भनेको छ sharp edged orifice, venturimeter, Bourda's mouthpiece, sharp crested weir. र हाम्रो सिडी कोएफिसिएन्ट अफ डिस्चार्ज भनेको के हो त? सिडी। सिडीको भ्यालु चाहिँ के को बढी हुन्छ भनेर सोधेको छ, जुन चाहिँ Q actual by Q theoretical हुन्छ हो, थ्योरिटिकल हुन्छ। र यसको भ्यालु चाहिँ जस्तो तपाईँको ओर्फिस मिटर, ओर्फिसको चाहिँ के हुन्छ त? सिडी अफ ओर्फिसको चाहिँ कति हुन्छ भन्दाखेरि 0.62 देखि 0.65 सम्म हुन्छ भने भेन्चुरीमिटरको चाहिँ कति हुन्छ त? यो चाहिँ ओर्फिसको, तलको चाहिँ भेन्चुरीमिटरको, जुन चाहिँ 0.95 देखि 0.98 सम्म। र यसमा राइट एन्सर कुन हुने भयो त? क्वेसन नम्बर 14 को राइट एन्सर कुन हुने भयो साथीहरू? अप्सन बी भेन्चुरीमिटर, जसको चाहिँ 0.95 देखि 0.98 सम्म हुन्छ सिडीको भ्यालु है त। Okay, water is a dot dot fluid भनेको छ real fluid, ideal fluid, Newtonian fluid, non Newtonian fluid. र यसको राइट एन्सर हुन्छ option C Newtonian fluid. Okay, अर्को क्वेसन हेरौँ। Workability of concrete is directly proportional to भनेको छ grading of aggregate, time of transit, aggregate cement ratio, none of the above. र यसको राइट एन्सर हुन्छ option A grading of aggregate. Well graded aggregate gives the better workability है त। ओके, अर्को क्वेसन हेरौँ। Concrete is unsuitable for compaction by a vibrator if it is भनेको छ dry, earth moist, semi plastic, plastic. र यसको राइट एन्सर हुन्छ अप्सन डी प्लास्टिक। ओके, अर्को क्वेसन रहेको छ a roof which slopes in all four direction and having flat top is known as भनेको छ deck roof, duck roof, dual roof, durable roof. र यसको राइट एन्सर के हुन्छ त साथीहरू? Option A deck roof. हाम्रो के हुन्छ भन्दाखेरि जस्तो रुफ चाहिँ यो भयो होइन, यो चाहिँ कस्तो भन्दाखेरि यस्तो चार साइडतिर स्लोप छ होइन हो, तर माथिको यो जुन भाग छ नि यो ग्रिन चाहिँ हो, यो चाहिँ फ्ल्याट छ अरे, स्लोप छैन भनेपछि के हुन्छ त? Deck roof. तर स्लोप त्यो पोर्सन पनि स्लोप छ भने अथवा क्वेसनमा चाहिँ यो पोर्सन नदिएको भए, यति नदिएको भए, हेरौँ त यतापट्टिको यो भाग यति नदिएको भए के हुन्थ्यो त? हिप्ड रुफ हुन्थ्यो हो। ओके, अर्को हेरौँ। Pile foundation is generally provided if soil is भनेको छ compressible, waterlogged, made of, all of above. र यसको राइट एन्सर हुन्छ option D all of the above है त। ओके, अर्को क्वेसन हेरौँ। A sudden fall of level of ground along the alignment of canal joined by an inclined bed is called भनेको छ rapid fall, slender fall, sudden fall, hydraulic jump.
इन्क्लाइन भन्ने बित्तिकै एन्सरमा केमा लगाउने त? Option A, rapid fall. Okay, अर्को क्वेसन रहेको छ एन एग्रेडिङ रिभर is a भनेको छ silting river, scouring river, both silting and scouring river, neither silting nor scouring river. र यसको राइट एन्सर हुन्छ अप्सन ए, एग्रेडिङ भनेको के हो त? Silting river. Okay, अर्को क्वेसन हेरौँ। The duty is largest भनेको छ at head of main canal, at head of water course, on field, all of above. र यसको राइट एन्सर हुन्छ अप्सन सी, अन फिल्डमा चाहिँ के हुन्छ त? ड्युटी म्याक्सिमम हुन्छ। इफ क्वेसनमा यो अप्सन नभएको भए के हुन्थ्यो त? अप्सन बी के हुन्थ्यो? राइट एन्सर हुन्थ्यो है त। ओके, अर्को क्वेसन हेरौँ। A crest level is kept low with large gates in a भनेको छ स्लुइस, स्केप, रेगुलेटर, ब्यारेज। अब यति चाहिँ क्वेसन पढ्दा के चाहिँ थाहा हुनुपर्छ भन्दाखेरि यसको राइट एन्सर कि ब्यारेज हुन्छ कि वेयर हुन्छ, र वेयर र ब्यारेजमा चाहिँ डिफ्रेन्स चाहिँ थाहा हुनुपर्छ। र हाम्रो अप्सनमा चाहिँ वेयर नभएको भएर यसको राइट एन्सर हुन्छ अप्सन डी। अब यो एकछिन सम्झिनलाई, जस्तो एउटा वेयर भयो, वेयरमा के हुन्छ? त्यो वेयर भयो। ल यहाँ हेरौँ है त, एकछिन सबै मेटाएर हेरौँ। ओके, यो के भयो? वेयर भयो हो। त्यस्तै यो के भयो त? ब्यारेज। र वेयरमा चाहिँ के हुन्छ? क्रेस्ट लेभल चाहिँ हाई हुन्छ विथ नो गेट्स, नो गेट्स है त। र यसमा चाहिँ के हुन्छ? क्रेस्ट लेभल लो हुन्छ, तर कन्ट्रोल चाहिँ केले गर्छ त? ब्यारेजमा चाहिँ गेटहरूले। यो चाहिँ वेयर भयो, यो चाहिँ ब्यारेज। इक्जाममा नझुक्किनु होला। वेयरमा चाहिँ के हुन्छ? क्रेस्ट लेभल हाई हुन्छ, योले नै पानीको फ्लोलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ हैन, र गेटहरू चाहिँ हुँदैन, त्यही स्ल्याबले चाहिँ कन्ट्रोल गर्ने गर्छ भने यसमा चाहिँ के हुन्छ त? गेटहरू राखिएको हुन्छ र क्रेस्ट लेभल चाहिँ एकदमै लो राखिएको हुन्छ। सो यसको राइट एन्सर अप्सन डी भइहाल्यो। अर्को क्वेसन हेरौँ। For RCC construction the maximum size of coarse aggregate is limited to भनेको छ 15 mm, 20 mm, 30 mm, 10 mm। र यसको राइट एन्सर हुन्छ अप्सन बी। यसको ठाउँमा आरसिसीको ठाउँमा पिसिसी भनेको भए के हुन्थ्यो? एकछिन है, यो आरसिसीको ठाउँमा पिसिसी भनेको भए के हुन्थ्यो? 25 हुन्थ्यो है, 25 mm। ओके, अर्को क्वेसन हेरौँ। The minimum diameter of longitudinal reinforcement in column is भनेको छ 12 mm, 15 mm, त्यस्तै अर्को 16 mm र फाइनल अप्सन रहेको छ 8 mm। र यसको राइट एन्सर के हुन्छ साथीहरू? 12 mm हुन्छ हो। लङ्गिट्युडनल रेन्फोर्समेन्टको चाहिँ मिनिमम डायमिटर 12 mm हुन्छ भने म्याक्सिमम चाहिँ 32 अथवा 36 अथवा 36 टु 38 सम्म चाहिँ के हुन्छ त? म्याक्सिमम डायमिटर हुन्छ। कहिलेकाहीँ म्याक्सिमम सोधिरहेको हुन्छ, 38 दिएको छ भने 38, अदरवाइज 36 लगाउने। त्यस्तै यो त लङ्गिट्युडनल रेन्फोर्समेन्टको भयो। त्यस्तै डिस्ट्रिब्युसन बार अथवा ल्याटरल टाईको चाहिँ के हुन्छ त? डायमिटर मिनिमम 5 हुन्छ भने म्याक्सिमम चाहिँ 12 हुन्छ है, याद गर्नु होला। ओके, अर्को क्वेसन हेरौँ। Question number 26।
In case of two way slab the depth of slab is based on भनेको छ long span, mostly long span but sometime short span, यो त हुँदै हुन्न, सर्ट स्पान। त्यस्तै अप्सन डीमा रहेको छ इन्डिपेन्डेन्ट अफ स्पान र यसको राइट एन्सर हुन्छ अप्सन सी है त। के हुन्छ हाम्रो फर्मुला? वान वे स्ल्याब र टु वे स्ल्याबको एलवाई बाई एलएक्स, जुन चाहिँ के हुनुपर्छ त? लेस देन 2 हुनुपर्छ। के हुनलाई? टु वे स्ल्याब हुनलाई हो भने एलएक्सको भ्यालु के हो? एलएक्सको भ्यालुमा डिपेन्ड गर्यो कि गरेन? ओके, अर्को क्वेसन हेरौँ। The maximum ratio of span to depth of simply supported slab spanning in one direction भन्यो भने क्वेसन राम्रोसित हेरौँ। The maximum ratio of span to depth of simply supported slab spanning in one direction भनेर सोध्यो भने अप्सनहरू रहेका छन् 35, 25, 30, 20। र यसको राइट एन्सर के हुन्छ त्यो पछि हेरौँला, त्योभन्दा पहिले एउटा चार्ट हेरौँ। जस्तो बिमको केसमा के हुन्छ भन्दाखेरि स्प्यान बाई इफेक्टिभ डेप्थ हुन्छ, जुन चाहिँ सिम्पली सपोर्टेडको लागि 20, कन्टिन्युसको लागि 26 र क्यान्टिलिभरको लागि 7। त्यस्तै स्ल्याबको केसमा चाहिँ स्प्यान बाई ओभरअल डेप्थ हुन्छ, जुन चाहिँ सिम्पली सपोर्टेड वान वे स्ल्याबको लागि अथवा स्प्यानिङ इन वान डिरेक्सन भन्यो भने 30 हुन्छ। त्यस्तै continuous one way slab 35 अनि simply supported two way slab भन्यो भने 35, continuous two way slab भन्यो भने 40। र याद गर्ने चाहिँ अब यो बिमको चाहिँ 3वटै 20, 26, 27 भनेर याद गर्नु पर्यो। त्यस्तै सिम्पली कन्टिन्युस भनेर चाहिँ सिम्पली र कन्टिन्युस 30 र 35 वान वे स्ल्याबको लागि, अनि टु वे स्ल्याबको लागि 35 र 40। त्यस्तै क्यान्टिलिभर स्ल्याब हो भने 12 हुनुपर्छ। र अहिले हाम्रो कुन हुने भयो त यसको राइट एन्सर? अप्सन सी 30 है त। ओके, अर्को क्वेसन हेरौँ। PVC pipe can withstand pressure head of water up to भनेको छ 25 meter, 50 meter, 75 meter, 100 meter। र यसको राइट एन्सर हुन्छ अप्सन डी 100 मिटर। ओके, अर्को क्वेसन हेरौँ। The minimum distance between septic tank and well should be भनेको छ 10 meter, 30 meter, 100 meter, 500 meter। र यसको राइट एन्सर हुन्छ अप्सन बी 30 मिटर। वेल अथवा वाटर सोर्सेस पनि भन्न सक्छ, एउटै हो। ओके, अर्को क्वेसन हेरौँ। By boiling water hardness can be removed if it is due to भनेको छ calcium sulphate, magnesium sulphate, calcium bicarbonate, none of the above. By boiling चाहिँ हामीले चाहिँ कुन हार्डनेस हो त रिमुभ गर्ने बोइलिङ गरेर? पर्मानेन्ट हार्डनेस हो। यो के को रिजनले हुन्छ त? Caused by carbonate and bicarbonate of के हुन्छ यहाँ हेरौँ है त। ओके, हार्डनेस भनेको चाहिँ a measure of total concentration of calcium and magnesium ion। त्यस्तै हार्डनेस दुई प्रकारको हुन्छ। फर्स्ट टाइप भनेको टेम्पोररी अथवा कार्बोनेट हार्डनेस, जुन चाहिँ cause by presence of carbonate and bicarbonate of calcium, magnesium and strontium। त्यस्तै रिमुभड बाई बोइलिङ, यही सोधेको अहिलेको क्वेसनमा, अथवा एडिङ लाइम टु वाटर, दुईवटा मेथड भयो। त्यस्तै पर्मानेन्ट अथवा नन कार्बोनेट हार्डनेस भनेको cause by presence of sulphate, chlorides and nitrates of calcium, magnesium and strontium, removed by lime soda method, zeolite अथवा आयोन एक्सचेन्ज मेथड। भने यसको राइट एन्सर के हुने भयो त? क्याल्सियम बाइकार्बोनेट है त। ओके, अर्को क्वेसन हेरौँ। The pipe having minimum diameter in plumbing system Waste pipe, soil pipe, ventilation pipe, anti siphonage pipe. र यसको राइट एन्सर हुन्छ अप्सन डी एन्टी साइफोनेज पाइप। त्यस्तै अर्को क्वेसन रहेको छ, mode of transportation for alluvial soil is generally भनेको छ wind, ice, water, gravity. Alluvial सोइलको लागि के हो त? मोड अफ ट्रान्सपोर्टेसन भनेको वाटर। त्यस्तै त्यो एलुभियल सोइल अथवा वाटरले ट्रान्सपोर्ट गरेको सोइल सीमा गएर मिल्छ भने, थुप्रिन्छ भने म्यारिन। त्यस्तै लेकमा गएर डिपोजिट हुन्छ भने ल्याकोस्टाइन। त्यस्तै विन्ड, ट्रान्सपोर्टिङ एजेन्ट विन्ड भयो भने चाहिँ त्यो सोइललाई भन्छौँ लस एओलिन अथवा डुन स्यान्ड। त्यस्तै आइस भयो भने के भन्छौँ? ग्लेसियर सोइल, ग्लेसियल ड्रिफ्ट। त्यस्तै ग्राभिटी भयो भने के भन्छौँ त? ग्राभिटीले गर्दा भने कोलुभियल सोइल अथवा कहिलेकाहीँ टालस पनि भनेको हुन्छ है त। ओके, अर्को क्वेसन हेरौँ, water holding capacity of clay is भनेको छ highest among all soil, minimum among all soil, same as silt and fine sand, zero. र यसको राइट एन्सर हुन्छ क्लेको चाहिँ वाटर होल्डिङ क्यापासिटी चाहिँ के हुन्छ त? सबै सोइलहरूभन्दा म्याक्सिमम हुन्छ। ओके, अर्को क्वेसन हेरौँ, when the consistency index is zero then the soil is at its भनेको छ elastic limit, plastic limit, liquid limit, semi solid state. हामीलाई के चाहिँ थाहा छ भन्दाखेरि आइसी है त, consistency index IC equal to water content at liquid limit minus natural water content by IP हुन्छ भनेर चाहिँ थाहा छ। अब लिक्विड लिमिटको केसमा के हुन्छ भन्दाखेरि जस्तो लिक्विड लिमिटमा अप्सनहरू हेरौँ है त, इलास्टिक हेर्नु परेन हामीले, प्लास्टिक र लिक्विड लिमिट मध्ये एउटा एन्सर हुन्छ हाम्रो। र सुरुमा चाहिँ लिक्विड लिमिटको के अरे लिक्विड लिमिटमा हुँदाखेरि चाहिँ के हुन्छ त, जुन चाहिँ हाम्रो के हुन्छ water content at liquid limit is equal to natural water content हुन्छ भने आइसीको भ्यालु के हुन्छ त, के हुन्छ साथीहरू, जिरो हुन्छ। र क्वेसनमा सोधेको पनि यही होइन त, कन्सिस्टेन्सी इन्डेक्स जिरो कति बेला हुन्छ भनेर, कति बेला हुँदो रहेछ त, त्यो चाहिँ फर्मुलाबाट हामीले गर्न चाहिँ सिक्नु पर्यो है त। रिलेसनहरू निकाल्न लिक्विड लिमिटमा भएको बेला आइसीको भ्यालु जिरो हुन्छ। Okay, falling head permeability test is preferable when soil sample is भनेको छ sandy, clay, silty sand, sandy gravel. अप्सनहरू हेरौँ त, अब थाहा छ भने त ठिकै छ, कहिलेकाहीँ झुक्किन्छ नि त, पढेको सबै कुरा त कहाँ याद हुन्छ। अब थाहा छैन भने चाहिँ के छ यहाँ अप्सनहरू सबैमा स्यान्ड छ हो, त्यसो भने रिमेनिङ अप्सन के हुन्छ, अप्सन बी क्ले। अथवा यो थाहा छैन भने फलिङ हेड चाहिँ हामीले एफबाट फलिङ हेड, एफबाट फाइन ग्रेन सोइलको लागि चाहिँ टेस्ट गर्छौँ फाइन ग्रेन। त्यस्तै कन्स्ट्यान्ट सीबाट सुरु भयो हो, कन्स्ट्यान्ट भनेको चाहिँ कोर्स ग्रेन सोइलहरूको लागि चाहिँ के गर्छौँ त, कन्स्ट्यान्ट हेड मेथड चाहिँ युज गर्छौँ। ओके, अर्को क्वेसन हो, overturning of vehicle on a curve can be avoided by using भनेको छ transition curve, vertical curve, compound curve, reverse curve. र यसको राइट एन्सर हुन्छ option A transition curve. Curve having varying radius भन्यो भने पनि यही हुन्छ। यहाँ हेरौँ, a curve of varying radius is known as भनेर सोध्यो भने कुन हुन्छ त, ट्रान्जिसन कर्भ हुन्छ हो। ओके, त्यस्तै ट्रान्जिसन कर्भको चाहिँ तिनवटा टाइप हुन्छ, लेमिनिस्केट, स्पाइरल र क्युबिक प्याराबोला। त्यस्तै आइडियल ट्रान्जिसन कर्भ भन्यो भने क्लोथेट अथवा क्युबिक प्याराबोलामा टिक लगाउने। त्यस्तै मोस्टली युज ट्रान्जिसन कर्भ सोध्यो भने क्युबिक प्याराबोला। नझुक्किनु होला, माथि आइडियल भन्दाखेरि क्युबिक स्पाइरल र मोस्टली युज भन्यो भने चाहिँ क्युबिक प्याराबोला। त्यस्तै अर्को के छ? Radius of ideal transition curve is के हुन्छ त? Inversely proportional to R. त्यस्तै अर्को छ, यसको रेडियसको भ्यालु चाहिँ के हुन्छ त? हामीले चाहिँ भ्यारिङ रेडियस त भन्यौँ, त्यो चाहिँ भ्यारिङ रेडियस कति हुन्छ त? जिरोदेखि इन्फिनिटीसम्म हुन्छ। र त्यो जिरो चाहिँ कहाँ हुन्छ त? जस्तो जिरोदेखि, सरी मिस्टेक भएछ, आरदेखि इन्फिनिटीसम्म। र यो रेडियसको भ्यालु फिगरबाट हेरौँ। जस्तो हाम्रो यो कर्भ भयो हो, त्यस्तै यहाँ चाहिँ के हुन्छ त? यो चाहिँ के भयो? जङ्सन अफ सर्कुलर कर्भ र ट्रान्जिसन कर्भ। यो चाहिँ के हो त? यो यति चाहिँ ट्रान्जिसन कर्भ हो भने यो जङ्सनमा चाहिँ रेडियस के हुन्छ? ट्रान्जिसन कर्भको आर हुन्छ भने यहाँ चाहिँ यो जुन चाहिँ यतापट्टिको भाग यो यति हाम्रो ट्रान्जिसन कर्भ हो होइन, यो यति। र यतापट्टिको जुन चाहिँ बाँकी यो ट्रान्जिसन कर्भ र स्ट्रेट लाइनको जङ्सनमा चाहिँ के हुन्छ त? रेडियसको भ्यालु इन्फिनिटी हुन्छ है त। त्यही हो, भ्यारिङ रेडियस कहिलेकाहीँ इक्जाममा सोध्छ, तपाईँको ट्रान्जिसन कर्भमा रेडियसको value varies from R to infinity. र आर चाहिँ कहाँ हुन्छ त? At junction of circular curve र ट्रान्जिसन कर्भ। अनि इन्फिनिटी चाहिँ कहाँ हुन्छ त? At junction of straight line and transition curve. Okay, अर्को क्वेसन हेरौँ। A road within a town is called भनेको छ ring road, loop road, street, all of the above. यसको राइट एन्सर हुन्छ अप्सन सी स्ट्रिट। ओके, अर्को क्वेसन हेरौँ। Most suitable material for highway embankment is भनेको छ granular soil, organic soil, silt, clays. यसको राइट एन्सर हुन्छ option A granular soil. Okay, अर्को क्वेसन रहेको छ a drain provided in the slope of cutting to intercept the water flowing down the cut slope is called भनेको छ catch drain, side drain, side ditch, gutter. र यसको राइट एन्सर हुन्छ अप्सन ए क्याच ड्रेन है त। ओके, अर्को क्वेसन हेरौँ। The independent float affect only भनेको छ preceding activities, succeeding activities, particular activity, none of the above. र यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन सी इन्डिपेन्डेन्ट फ्लोटले चाहिँ पार्टिकुलर एक्टिभिटीलाई चाहिँ एफेक्ट गर्छ। ओके, अर्को क्वेसन रहेको छ the time which result in least possible construction cost of an activity is known as भनेको छ normal time, optimum time, crash time, standard time. र हाम्रो चाहिँ टाइम कस्ट चाहिँ यस्तो हुन्छ हो, ग्राफ चाहिँ यो टोटल कस्ट भयो, टोटल कस्ट, त्यस्तै डाइरेक्ट कस्ट यसरी जान्छ, डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट चाहिँ पछि बढ्दै जान्छ, सुरुमा कम हुन्छ हो इन्डाइरेक्ट कस्ट। यति थाहा छ भने अब यहीँबाट के चाहिँ थाहा हुन्छ भन्दाखेरि यो भनेको हाम्रो के हो त? क्र्यास टाइम हो। अनि यता भनेको चाहिँ के हो त? अप्टिमम टाइम हो। र यो फाइनल भनेको चाहिँ के हो त? नर्मल टाइम हो भने यहाँ ग्राफमा हेरौँ त हाम्रो के भनेको छ the time which result in the least possible construction cost. Construction cost चाहिँ सबैभन्दा कम चाहिँ कति बेला चाहिँ हुन्छ भनेर सोधेको हो। यो ग्राफ हेरौँ, यो टोटल कस्टको सबैभन्दा कम कहाँ छ त? यो पोइन्टमा। यसको करस्पोन्डिङ टाइम भनेको के हो त? Optimum time. यही ग्राफबाट चाहिँ के हो त? क्वेसन सोधेको हो। यति चाहिँ रिलेसन चाहिँ थाहा हुनुपर्छ है त। कहिलेकाहीँ यहीँबाट क्वेसनहरू जस्तो हो हाम्रो क्र्यास टाइमको बेला चाहिँ डाइरेक्ट कस्ट के हुन्छ भनेर सोध्दैला, के हुन्छ? डाइरेक्ट कस्ट म्याक्सिमम हुन्छ, इन्डाइरेक्ट कस्ट मिनिमम हुन्छ। त्यस्तै प्रोजेक्ट गर्दै जाँदा, कन्स्ट्रक्सन हुँदै जाँदाखेरि फाइनल्ली चाहिँ इन्डाइरेक्ट कस्ट बढ्दै जान्छ, डाइरेक्ट कस्ट घट्दै जान्छ। यो कुराहरू भयो। यो ग्राफबाट धेरै कुरा थाहा पाइन्छ है, धेरै क्वेसनहरू, जस्तो ग्राफको सेप कुन हुन्छ भनेर सोध्छ, यु सेप हुन्छ। ओके, अर्को क्वेसन हेरौँ। The amount deposited by bidders while submitting the bid is called भनेको छ retention money, earn money, performance bond, none of the above. र यसको राइट एन्सर हुन्छ अर्न मनी है त। ओके, अर्को क्वेसन हेरौँ। प्रोजेक्ट मेन्टेनेन्स is भनेको छ started after project end, optional process and ongoing process compulsory. Project maintenance के हो त? स्टार्टेड आफ्टर प्रोजेक्ट एन्ड, काम सकिसकेपछि चाहिँ के हुन्छ त? प्रोजेक्ट मेन्टेनेन्सको काम चाहिँ हुन्छ है त। 1 इयर चाहिँ के हुन्छ त? डिएलपी हुन्छ, डिफेक्ट लायबिलिटी पिरियड। ओके, 44मा रहेको छ the occurrence of completion of an activity is called its भनेको छ। जस्तो हाम्रो यहाँ एक्टिभिटी ए छ हो, हाम्रो एरो हेड त यस्तो हुन्छ नि हो, यसको हेड यो टेल हो, टेलले के बुझायो त? यो एक्टिभिटी ए चाहिँ के भयो त? स्टार्ट भयो। त्यस्तै कम्प्लिसन भनेको हेडले बुझाउँछ, हेडले चाहिँ के बुझाउँछ त? त्यो एक्टिभिटी ए चाहिँ के भयो त? सकियो भनेर चाहिँ बुझाउँछ है त। त्यसो भए यसको राइट एन्सर कुन हुन्छ त? अप्सन ए हेड इभेन्ट है त। यो अर्को क्वेसन हेरौँ। A fresh detail estimate of additional work in addition to original estimate is भनेको छ supplementary estimate, revise estimate, annual repair and repair estimate, maintenance estimate. र यसको राइट एन्सर हुन्छ फ्रेस एस्टिमेट, डिटेल एस्टिमेट भन्ने बित्तिकै option A supplementary estimate. Okay, अर्को क्वेसन हेरौँ। What percentage of cost of the estimate is provided for work charge के अरे इस्टाब्लिसमेन्ट? यसको राइट एन्सर हुन्छ अप्सन ए 2%। यसको भ्यालु चाहिँ कति भ्यारी हुन्छ त? 1.5 to 2%। यसको हेरौँ थोरै केही, जस्तो हामीलाई कन्टिन्जेन्सी चार्ज सोध्यो भने चाहिँ 3देखि 5%, जनरल्ली 4%। त्यस्तै वर्क चार्ज इस्टाब्लिसमेन्ट सोध्यो भने 1.5 to 2%। त्यस्तै सेनिटरी वाटर सप्लाई इलेक्ट्रिफिकेसनको सोध्यो भने 8% सोधिरहेको हुन्छ है। लेबर चार्ज चाहिँ 25%, त्यस्तै कन्ट्र्याक्टर चार्ज चाहिँ 10%, contractor profit 10%, contractor overhead 5%। Contractor overhead र प्रफिट दुइटै सोध्यो भने सँगै आयो भने 15%मा टिक लगाउने। त्यस्तै यतापट्टि हेरौँ, टोटल कस्ट अफ मेटेरियल भनेको 65 to 70% of total cost. त्यस्तै लेबर कस्ट भनेको 30 to 35%, यही हो है त, 25%। ओके, सिङ्गल भ्यालु दिएको छ भने 25मा टिक लगाउने, रेन्ज सोधेको छ भने 30 to 35%। त्यस्तै हायर टुल्स एन्ड इक्विपमेन्ट सोध्यो भने 3% अफ अनस्किल्ड लेबर पनि भन्छ, कहिलेकाहीँ 3% अफ लेबर मात्रै भन्यो भने नि त्यसमा टिक लगाउने। त्यस्तै डाइरेक्ट कस्ट चाहिँ 85% अफ के हुन्छ त? होल कस्ट हुन्छ र बाँकी 15% चाहिँ के हुन्छ त? इन्डाइरेक्ट कस्ट हुन्छ। त्यस्तै फाउन्डेसन एन्ड प्लिन्थको कस्ट चाहिँ कति हुन्छ त? 10 to 15% of total cost. त्यस्तै सुपर स्ट्रक्चर कस्ट भनेको चाहिँ 85 to 90% हुन्छ भने कस्ट अफ सेकेन्ड स्टोरी भनेको चाहिँ 85 to 90% of फर्स्ट स्टोरी, पहिलो तल्लाको 85देखि 90% हुन्छ। त्यस्तै कन्ट्र्याक्ट ट्याक्स भन्यो भने 1.5% of paid bill, काम गरे बापत बुझाउनु पर्ने। त्यस्तै सेन्टेज चार्ज सोध्यो भने इक्जाममा 10देखि 15% अफ इस्टिमेटेड कस्ट। हेर्नु होला है त, यो सबै कुरा एकै ठाउँमा भेटिँदैन। ओके, हाम्रो क्वेसन के थियो त? वर्क इस्टाब्लिसमेन्ट चार्ज चाहिँ कति हुन्छ भनेर थियो। 1.5 to 2% हुन्छ भने यसको राइट एन्सर हुने भयो अप्सन ए 2%। त्यस्तै the measurement is not measured in square meter in case of भनेको छ डिपिसी, फर्मवर्क, कङ्क्रिट जफ्रिज, आरसिसी छज्जा। र यसको राइट एन्सर हुन्छ अप्सन डी आरसिसी छज्जा। Okay, the excavation exceeding 1.5 meter in width and 10 square meter in plan area with a depth not exceeding 30 cm is termed as भनेको छ excavation, surface dressing, cutting, surface excavation. Option B र डी मध्ये एउटा हुन्छ भने यसको राइट एन्सर कुन हुने भयो त? Option D. Okay, final दुईटा क्वेसन हेरौँ जुन चाहिँ निजामती ऐनबाट छन्। निजामती सेवामा कुनै पद रिक्त भएमा कति दिनभित्र लोकसेवा आयोगलाई सूचना दिनुपर्दछ भनेको छ। 15 दिनभित्र, 1 महिनाभित्र, 45 दिनभित्र, 2 महिनाभित्र। र यसको राइट एन्सर हुन्छ अप्सन बी 1 महिनाभित्र लोकसेवा आयोगलाई चाहिँ के गर्नुपर्छ त? सूचना दिनुपर्दछ। ओके, फाइनल्ली लास्ट क्वेसन रहेको छ। बढुवा समितिले गरेको बढुवाको सिफारिसमा चित्त नबुझ्ने निजामती कर्मचारीले त्यस्तो सिफारिस गरेको मितिले कति दिनभित्र लोकसेवा आयोगमा उजुरी दिन सक्नेछन् भनेको छ। 30 दिनभित्र, 35 दिनभित्र, 40 दिनभित्र र 45 दिनभित्र। र यसको राइट एन्सर हुन्छ 35 दिनभित्र। ओके साथीहरू, हाम्रो मोडेल सेट 8 पनि सकिएको छ। भिडियो कस्तो लागिरहेछ कमेन्टमा लेख्नुहोला सबैजनाले। Thank you everyone, thank.